नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी डिभिजन ब्रायोफाइटाका बारेमा चर्चा गर्नेछौँ। सो यहाँ दोस्रो डिभिजन छ प्लान्ट्सहरूको। सो हामी हेरौँ, the plants included in this division are also called bryophytes. Okay, so यस डिभिजनमा इन्क्लुड भएका प्लान्ट्सहरूलाई हामी ब्रायोफाइट्स भन्छौँ। र फेरि हामी यहाँ हेरौँ कि यो ब्रायोफाइट हाम्रो लाइक धेरै पुरानो ग्रिक वर्डबाट आएको छ। ग्रिकमा ब्रुअन भनेको हाम्रो मस हुन्छ भने फाइट भनेको प्लान्ट हुन्छ। सो सिम्पली ब्रायोफाइटाको मिनिङ हाम्रो मस प्लान्ट हुन्छ। मस एक प्रकारको प्लान्ट हामी बुझौँ। यहाँ जुन यो छ यो मस नै छ एक्चुअली। र यस्तो प्रकारको जति पनि अब डिफ्रेन्ट प्लान्ट्सहरू छन् ती सबैलाई हामी ब्रायोफाइट नै भन्छौँ, ब्रायोफाइटा नै भन्छौँ। ओके, सो हामी हेरौँ यहाँ, they grow in damp, moist and shady places. तिनीहरू अलि भिजेको र छहारी भएको ठाउँहरूमा बढी हुन्छन्। जहाँ बढी घाम छ भने त्यहाँ हाम्रो ब्रायोफाइटाहरू ग्रो गर्न सक्दैनन्। यिनीहरूलाई अलि सेडी प्लेस चाहियो भने अलि भिजेको ठाउँ चाहियो, अलि मोइस्ट ठाउँ चाहियो। ओके, भने ब्रायोफाइट्सका अब हामी क्यारेक्टरिस्टिक्सहरू हेर्छौँ भने हाम्रो पहिलो क्यारेक्टरिस्टिक छ they are multicellular. So तिनीहरू मल्टिसेलुलर हुन्छन्। हाम्रो यस अघिको अल्गी जस्तो युनिसेलुलर हुँदैनन्, तिनीहरू मल्टिसेलुलर हुन्छन्। भने डर्सो भेन्ट्रली फ्ल्याटेन्ड, डर्सो भेन्ट्रली फ्ल्याटेन्डको मिनिङ हुन्छ कि लाइक हाम्रो बडीमा तपाईँ आफ्नो बडीमा हेर्नुहुन्छ भने डर्सल पार्ट भनेको तपाईँको अगाडिपट्टिको भाग छ, ओके, भेन्ट्रल पार्ट भनेको तपाईँको पछाडिपट्टिको भाग छ। ओके, भेन्ट्रल भन्दाखेरि पछाडि ब्याकबोनतिरको भाग छ। सो डर्सो भेन्ट्रली फ्ल्याटेन्ड भन्दाखेरि हामीहरू पनि एक तरिकाले डर्सो भेन्ट्रली फ्ल्याटेन्ड नै छौँ। हामी लाइक डर्सल र भेन्ट्रल पार्टमा अलिक पातलो छौँ भनेर यसरी फ्ल्याट भएको हुन्छन् हाम्रो ब्रायोफाइटा भन्ने कुरा बुझ्न सक्छौँ। र तिनीहरूको बडी पनि थ्यालस टाइप हुन्छ। हामी भन्न सक्दैनौँ कि अब यहाँ रुट कहाँ छ, लिफ कहाँ छ, त्यति क्लियरली डेभलप भएको हुँदैन। सो थ्यालस टाइपको हुन्छ मसलाई छोडेर। सो मस हाम्रो डर्सो भेन्ट्रली फ्ल्याटेन्ड हुँदैन, बाँकी सबै प्लान्ट्सहरू हुन्छन्। ओके, सो अब हामी हेर्छौँ भने a moss has rhizoids, stem and primitive leaves. So हामीले हेर्नुपर्दा यहाँ अब इक्जाम्पल नै अलि यसरी राख्दैौँ। सो यो मस छ र यसको एउटा टुक्रालाई हामी हेर्छौँ भने यस्तो देखिन्छ। यसमा हामी हेर्छौँ भने राइजोइड्सहरू अलि हेर्न सक्छौँ, रुट जस्तो स्ट्रक्चरहरू, भने लिभ्सहरू हामी हेर्न सक्छौँ, स्टिम पनि अलि क्लियरली हेर्न सकिन्छ होला। भने यहाँ जुन हामी यो हेरिरहेको छौँ यसलाई हामी सेटा भन्छौँ, त्यो पनि हामी हेर्न सक्छौँ। सो मसलाई छोडेर बाँकी सबैको थ्यालस टाइप बडी स्ट्रक्चर हुन्छ र तिनीहरू डर्सो भेन्ट्रली फ्ल्याटेन्ड हुन्छन्। ओके, भने सेकेन्ड पोइन्ट छ हाम्रो they are autotrophs. Green हुने बित्तिकै हामी भन्न सक्छौँ कि तिनीहरू अटोट्रप्सहरू हुन्छन्। र एक्चुअलीमा जति पनि प्लान्ट्सहरू हामी पढ्नेछौँ ती सबै प्लान्ट्सहरू अटोट्रप्स नै छन्। ओके, भने हाम्रो थर्ड पोइन्ट छ they need water for fertilization. तिनलाई फर्टिलाइजेसन गर्नको लागि पानी चाहियो। So they are also called amphibian plants. तपाईँले एक्जाममा सोध्न सक्छ गिभ रिजन भनेर कि why bryophytes or bryophyta is called amphibian plant, because bryophytes need water for fertilization. Okay, so यसरी हामीले आफ्नो थर्ड पोइन्ट पनि बुझ्यौँ। र फोर्थ पोइन्ट हामी हेरौँ, they show distinct alternation of generation in their lifestyle. So alternation of generation भन्दाखेरि दुई प्रकारको जीवन तिनीहरू जिउँछन्। तपाईँ यसको बारेमा डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईँ कहीँ सर्च गरेर हेर्न सक्नुहुन्छ। पाँचौँ नम्बरको पोइन्ट छ हाम्रो they are non vascular plants. So तिनीहरू नन भास्कुलर प्लान्ट्सहरू हुन्छन्। Xylem and phloem are absent. So तिनीहरूको बडीमा जाइलम र फ्लोएम एब्सेन्ट हुन्छ, त्यस कारणले हामी तिनलाई नन भास्कुलर प्लान्ट्स भन्छौँ। ओके, भने इक्जाम्पलको रूपमा हामीले हेर्नुपर्दा इक्जाम्पलमा हाम्रो मस एन्ड लिभरवर्ट्स हामी हेर्न सक्छौँ। यहाँ इक्जाम्पलको रूपमा हामीले मस नै लिएका छौँ। एक्चुअलीमा यहाँ मस लिभरवर्ट दुवै हुन सक्छन्। यो जङ्गल जस्तै छ, लाइक धेरै सानो जङ्गल, तर यहाँ दुवै प्रकारको लाइक प्लान्ट्सहरू पाउन सक्छन्। सो यहाँ हामी क्लियरली यो मस नै छ भन्ने कुरा नभनौँ, तर लाइक बढी मस थोरै लिभरवर्ट्स पनि हुन्छन्। भने एउटा यसकै हामी एउटा सेगमेन्ट मात्रै निकाल्छौँ भने यस्तो देखिन्छ। भने यहाँ लिभरवर्ट यो छ हाम्रो लिभरवर्ट, र यो डर्सो भेन्ट्रली फ्ल्याटेन्ड हुन्छ। तपाईँ माथिको टावर मात्रै देखिराख्नु भएको छ, तलको जुन लिफ छ त्यो लिफ पुरा ग्राउन्डमा यसरी फैलिएको छ। सो हामी बुझ्छौँ कि डर्सो भेन्ट्रली फ्ल्याटेन्ड छ, ग्राउन्डमा पुरा प्यारलली छ, होइन? ओके, सो यसरी हामीले यहाँ ब्रायोफाइट्सका बारेमा बुझ्यौँ वा ब्रायोफाइटाका बारेमा बुझ्यौँ र यहाँ विभिन्न पोइन्ट्सहरू हामीले डिस्कस गऱ्यौँ, विभिन्न क्यारेक्टरिस्टिक्सहरू हामीले डिस्कस गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा थर्ड डिभिजन ट्रेकियोफाइटाका बारेमा चर्चा गरौँ र ट्रेकियोफाइटाको पहिलो क्लास टेरिडोफाइटाका बारेमा पनि चर्चा गरौँ।